दर्शक वृन्द, राजावादीलाई फेरि एकचोटि प्रचण्डको चर्को चेतावनी आएको छ। उहाँले भन्नुभएको छ, मूर्खता नगरियोस्, निकै ठुलो मूल्य चुकाउनु पर्छ। एकदम दमदार यसपालिको चेतावनी रहेको छ र कस्तो चेतावनी रहेको छ, कसरी हेरौँ, यो सानो चाहिँ जानकारी यहाँको माझ चाहिँ लिएर उपस्थित भएको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र फर्काउने नाटक मञ्चन नगर्न राजावादीहरूलाई आग्रह गरेका छन्। साथीहरू, चेतावनी पनि हो र आग्रह पनि हो। मंगलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउने मूर्खता गर्दा त्यसको ठूलो मूल्य चुकाउनु पर्ने जिकिर गरेका छन्। दर्शकवृन्द, फेरि अर्को मूर्खता नगरियोस्, नत्र त्यसैले निकै ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भनेका छन्। दर्शकवृन्द, अहिले सुरु भएको डिबेटले जनतालाई अझै चेतनशील बनाउने अवसर हुन सक्ने प्रचण्डले बताएका छन्। अहिले जुन डिबेट सुरु भएको छ, यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ, अध्यक्ष प्रचण्डले भनेका छन्। राजतन्त्र पुनर्स्थापना त असम्भव छ, सम्भव त यो छँदै छैन, असम्भव छ, तर यसले बहस अघि बढाउन सहज बनाउँछ भन्ने मेरो बुझाइरहेको छ, प्रचण्डले भन्नुभएको छ। दर्शकवृन्द, सो यो चाहिँ राजावादीहरूलाई प्रचण्डको धेरै ठुलो चेतावनी रहेको छ कि मूर्खता नगरियोस्, यदि मूर्खता गरियो भने धेरै ठुलो मूल्य चुकाउनु पर्छ भनेर राजावादीहरूलाई चेतावनी दिएका छन्। अब के हुन्छ त साथीहरू, अवस्था के हुन्छ? अब राजावादीहरूले भन्नुभएको छ 15 गते पक्कै पनि हामी नारायण हिटीभित्र छिर्छौँ र राजालाई चाहिँ राजमुकुट लगाइदिन्छौँ भनेर भन्नुभएको छ। अब यो धेरै ठुलो यहाँ चाहिँ अब घम्साघम्सी हुने भयो र प्रचण्डले योभन्दा अघि पनि प्रचण्डले चेतावनी दिनुभएको थियो, धम्की दिनुभएको थियो र त्यस्तै गरेर फेरि पनि यो ठुलो गल्ती नगरियोस्, नत्र यसको मूल्य धेरै ठुलो चुकाउनु पर्छ भनेर प्रचण्डले धम्की दिनुभएको छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ? तपाईँ कसको पक्षमा हुनुहुन्छ? राजतन्त्रको पक्षमा कि प्रचण्डको पक्षमा हुनुहुन्छ? राज्यको पक्षमा हुनुहुन्छ कि राजावादीको पक्षमा हुनुहुन्छ? धेरै वादीहरू छन् हैन। तपाईँले कमेन्टमा आफ्नो विचार लेख्नुहोस् कि तपाईँले गणतन्त्रको पक्षमा हुनुहुन्छ जुन अहिले वर्तमानमा नेपालमा चलिरहेको छ है। आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्, भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि दबाएर सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन म सानो सानो महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुन्छु। आजको विषयवस्तु यही म इन्ड गर्छु, फेरि अर्को भिडियोमा अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु। पक्कै पनि अहिलेको लागि bye, thank you so much.